प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। हामी यो ठाउँमा प्रार्थना गर्न आएका थियौँ। अनि अहिले यो नेपाल देशमा, हाम्रो देशमा चुनाव हुँदैछ अनि दिनौँ हाम्रो देशलाई बनाउनु पर्छ भन्ने हिसाबमा सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजना हामी लागि परेको छौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो एउटै उद्देश्य हो, हाम्रो उद्देश्य चाहिँ नेपाल देश राम्रो होस् भन्ने है। कसैको पनि अब नेपाल देशलाई नराम्रो होस् भन्ने नियत छैन, जहाँसम्म मलाई लाग्छ कसैको पनि छैन, राम्रै होस् भन्ने लाग्छ। त कुनै ठाउँमा कति मानिसको मन मिल्दैन अनि स्वभाव मिल्दैन, त्यो स्वभाव नमिल्दाखेरि तलमाथि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि हाम्रो एउटै उद्देश्य हो, नेपाल देश चाहिँ राम्रो होस् भन्ने छ। र त्यो मध्येमा म एउटा जो व्यक्ति पोलिटिकलमा जहाँ पनि म चाहिँ छैन, तर देशको लागि प्रार्थना गर्ने एउटा म सेवक हो। अनि त्यो हुँदै गर्दाखेरि अहिले यो ठाउँमा आइकन म एउटा वचन बोल्न गइरहेको छु। यो चुनावको माहौल अनि समयमा केही सन्देशहरू म एउटा उत्साहको अनि होसियारीको वचनहरू म दिन गइरहेको छु, पढ्न गइरहेको छु। मत्तीको पुस्तक हामीलाई सबै सुसमाचारको पुस्तक मत्ती सबैलाई थाहा छ। मत्तीको 4 अध्याय म गएर हेर्छौँ भने येशू ख्रीष्टको पनि परीक्षा भएको थियो। अनि येशू ख्रीष्टको पनि एउटा उजाड स्थानमा चाहिँ परीक्षा भएको थियो। अनि त्यो परीक्षाको बेलामा येशू ख्रीष्टले हामी हेर्छौँ भने 1 देखि हामी सरर हामी 11सम्म पढ्छौँ भने त्योभित्र येशूको परीक्षा भएको छ। अनि ढुङ्गालाई रोटी बनाउने अनि भिरबाट हाम फाल्ने, त्यस्तो तिनवटा उहाँलाई परीक्षा हुँदै गर्दाखेरि 9 पदलाई म 9लाई पढ्न चाहे। यसरी लेखेको छ, र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु है। यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिन्छु भनिकन यहाँ येशू ख्रीष्टलाई परीक्षा गरिएको थियो एउटा उजाड स्थानमा लगेर है। अनि यो सबै यदि मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक दिन्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि येशू ख्रीष्टको यो परीक्षा उहाँको जीवनमा प्र्याक्टिकल सहित पुरा भएको यो घटना हो, उहाँको जीवनमा भएको। तर येशूले चाहिँ भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुभएको छ, आफ्नो परमेश्वरलाई बाहेक अरूलाई दण्डवत नगर्नु है। उहाँलाई पनि, येशू ख्रीष्टलाई पनि के थियो, चारो हालेको थियो, त्यो चारो दिएको थियो, पासोमा पर्छ कि भनेर चारो हालेको थियो, उसले खान्छ कि भनेर है। गाउँघरमा हामीले के गर्छौँ, त्यो एउटा पासो थाप्छौँ अनि पासोभन्दा मुनि चाहिँ केही चारो हाल्छौँ, ढुकुरहरू मार्न, परेवाहरू विभिन्न कुराहरू मार्न हामीले के गर्छौँ, चारो हाल्छौँ। त्यो खानु पस्दाखेरि फ्याट्टै पासोमा पर्छ है। त्यस्तै येशू प्रभुलाई पनि त्यो ठाउँमा चाहिँ चारो दिएको थियो, यहाँबाट हाम फाल्छस् भने सबै वैभव दिन्छु। तर येशूले भन्नुभयो, मेरो परमेश्वरलाई बाहेक अरू कसैलाई म दण्डवत गर्दिनँ। अहिले यो पोलिटिकलको बेलामा चाहिँ यो प्रभु चुनावको नजिक हुँदाखेरि धेरैलाई चारा आउँदै होला, धेरैलाई चारा दिँदै होला, धेरैको जीवनमा यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो गरिदिन्छु, यो हुन्छ भन्नेको पनि कति ठाउँमा छ होला। तर तपाईँहरूले यो कुरामा होइन, येशूले प्रभुले जसरी गर्नुभयो जस्तै निस्वार्थ है, नबिकिकन, आफूलाई नबेचिकन निस्वार्थ रूपमा तपाईँले आफ्नो अधिकारमा उभिकन भोट दिनुहोस्, भोट दिनुहोस्। त्यो चाहिँ तपाईँको निस्वार्थ देशप्रतिको प्रेम हो। यदि तपाईँले बिक्दै आफूलाई बेचेर आफूलाई बिकेर तपाईँले गर्दै हुनुहुन्छ भने देशप्रतिको प्रेम होइन, तपाईँको स्वार्थको भोट हो। त्यो चाहिँ आफ्नो विचारको स्वार्थको भोट हो, आफ्नो स्वार्थ पुरा गर्नु हो। साँच्चीकै तपाईँले देशलाई माया गर्नुभएको छ भने निस्वार्थ भोट दिनुहोस्, भोट लाउनुहोस्। येशू ख्रीष्टले पनि के थियो, यो वैभव सारा दिन्छु भन्दाखेरि नो भन्नुभएको थियो, नो भन्नुभएको थियो। त्यसै गरी तपाईँहरू आफ्नो अडनमा उभिकन तपाईँले भोट दिँदै गर्दाखेरि निस्वार्थ दिनुहोस्। अनि यो सन्देश म दिन चाहन्छु। येशू ख्रीष्टले उहाँको चेलालाई यो कुरा सबै सिकाउनु भएर पनि उहाँको 12 चेलाहरूमध्येमा यहूदी इस्करियोतले फेरि ऊ पनि सिकाउँदा सिकाउँदै पनि सिकाइसकेर पनि ऊ के परेको थियो, पासोमा परेको थियो। मत्तीको 27:5 गएर हेर्छौँ भने उसले चाहिँ के गरेको थियो, येशू ख्रीष्टलाई नै आफ्नै गुरुलाई चाहिँ के दिएको थियो, धोका दिएको थियो। कतिमा? 30 सिक्कामा, 30 सिक्कामा। तर उसले 30 सिक्कामा बेच्दै गर्दाखेरि ऊ त खुसी थियो, तर त्यसको रिजल्ट रिजल्ट आउँदाखेरि चाहिँ के भएको थियो? यहूदी इस्करियोतको रिजल्ट आउँदाखेरि चाहिँ के थियो? उसले त्यो 30 सिक्का पनि मन्दिरमा फालेर झुन्डेर मरेको छ भनेर चाहिँ बाइबलमा पाउँछौँ है। आज कसैलाई हामी केही गरेर धोका दिँदै गर्दैछौँ भने त्यो राम्रोको लागि हुँदैन। त्यो चाहिँ कहिले पनि त्यसको इन्डिङ चाहिँ राम्रो हुँदैन। सुरुवातीमा नै हामीले राम्रो गर्छौँ भने इन्डिङमा राम्रो हुन्छ, राम्रो हुन्छ। त्यो भएकोले त्यो येशू ख्रीष्टको चेलाको पनि इन्डिङ चाहिँ के भयो थियो? खराब भएको थियो। उसको चेलाहरू अरू 11 जना चेलाहरू इमान्दार थिए। उसको आज पनि हामी उसको जीवनी पढ्छौँ, उनीहरूको असल छ, उनीहरूको असल छ, राम्रो छ, आशिषित छ, ब्लेसिङ छ। उनीहरूको जीवनी आज पनि हामी पढ्छौँ, हरेक व्यक्तिले आज पनि बाइबलमा भेट्छौँ, हामी पढ्छौँ। तर तीमध्ये यहूदी इस्करियोतलाई धोका दिने, ए प्रभु येशू, सरी, प्रभु येशूलाई धोका दिने यहूदी इस्करियोत त्यसपछि झुन्डेर मरेदेखि उसको सबै के भएको, जीवनी सकिएको पाउँछ। त्यसैले अहिले त तपाईँहरू बिक्नु होला, तपाईँ हामी जो कोही पनि पैसामा बिकेर यताउता के भोट हाल्ला, के गर्ला, कसो गर्ला, तर चुनाव सकेपछि अथवा केही भोलिको दिनमा आउँदैपछि इन्डिङमा हाम्रो जीवनको अन्त्य भएपछि हाम्रो के हो, इन्डिङ राम्रो हुँदैन। त्यसैले म यो उत्साह दिन्छु, देशलाई सबैले माया गर्नुभएको छ, देशलाई प्रेम गर्नुभएको छ, देशको लागि तपाईँहरूले मरिहत्ते गर्नुभएको छ। मेरो उत्साह छ, मेरो अझै पनि प्रार्थना छ, अझै राम्रो काम गर्नुहोस्, मेरो शुभकामना छ। तर इमान्दार भइकन आफ्नो ठाउँमा किन हुन्छ। Thank you सबैलाई, जय मसीह।
जय मसीह।